नेपाली सेयर बजारमा लामो समयदेखि आइपिओ निष्कासन नभइरहेको अवस्थामा फाइनल्ली हामीलाई एउटा खुसीको समाचार प्राप्त भएको छ। 10 महिनाभन्दा लामो समयदेखि नेपाल धितोपत्र बोर्डको अध्यक्षको पद चाहिँ रिक्त रहेको अवस्थामा नेपाल मन्त्री परिषदले आज बसेको मन्त्री परिषदको बैठकबाट चाहिँ नयाँ धितोपत्र बोर्डको अध्यक्षको रूपमा चाहिँ सन्तोष नारायण श्रेष्ठलाई नियुक्ति गर्ने घोषणा गरेको छ। अब हामीले फाइनल्ली नेपाल धितोपत्र बोर्डको नयाँ अध्यक्षको रूपमा चाहिँ सन्तोष नारायण श्रेष्ठलाई प्राप्त गरेका छौँ र यो 10 महिनासम्ममा चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासन गर्नको लागि धेरै कम्पनीहरूले आवेदन दिएका छन्। अहिले पनि नेपाल धितोपत्र बोर्डको लिस्टमा गएर तपाईँले आइपिओ पाइपलाइनको लिस्टहरू चेक गर्नुभयो भने चाहिँ धेरै कम्पनीहरूले आइपिओ निष्कासन गर्नका लागि आवेदन दिएका छन् र यी कम्पनीहरूको आइपिओ निष्कासन तथा एप्रुभ हुने प्रक्रिया भनेको नेपाल धितोपत्र बोर्डको अध्यक्ष नभएको अवस्थाले गर्दा अहिलेसम्म पेन्डिङमै रहेका थिए। आजबाट धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति भएसँगै चाहिँ अब नेपाली सेयर बजारमा चाहिँ लगातार धेरै आइपिओहरू आउनेछन्। तपाईँले पनि आफ्नो ब्याङ्क एकाउन्टमा आइपिओ भर्नको लागि चाहिँ पैसा जम्मा गर्नुहोला। आजको यस भिडियोमा चाहिँ म सन्तोष नारायण श्रेष्ठज्यू चाहिँ कुन सेक्टरबाट हुनुहुन्छ, सन्तोष नारायण श्रेष्ठज्यू चाहिँ धितोपत्र बोर्डको अध्यक्ष भएसँगै नेपालको सेयर बजार चाहिँ कतातर्फ जानेछ र आइपिओ कहिले खुल्छ, यसै गरी भोलिबाट निष्कासन हुन लागेको एउटा लाइफ इन्सुरेन्स सेक्टरको राइट सेयर कम्पनीको बारेमा पनि जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म पुरा हेर्नुहोला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोस्। भिडियो सुरु गरौँ। सबैभन्दा पहिले त नेपाल धितोपत्र बोर्डबाट राइट सेयर निष्कासन गर्नको लागि अनुमति प्राप्त गरेको लाइफ इन्सुरेन्स सेक्टरको एनएलजी लाइफ इन्सुरेन्स कम्पनीको बारेमा जानकारी दिन गइरहेको छु। एनएलजी लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ यही मिति 2081 साल 8 महिना 11 गते अर्थात् भोलिको दिनबाट चाहिँ राइट सेयर निष्कासन गर्न लागिरहेको छ र तपाईँले यो कम्पनीको राइट सेयर भर्नका लागि चाहिँ यो कम्पनीको सेयर चाहिँ यही मिति 2081 साल कार्तिक 27 गतेसम्म चाहिँ होल्ड गरेर राखेको हुनुपर्दछ। यदि तपाईँले यो कम्पनीको सेयर चाहिँ कार्तिकको 27 गतेसम्म होल्ड गरेर राख्नुभएको थियो भने यो कम्पनीको राइट सेयर चाहिँ भर्न सक्नुहुनेछ। यो कम्पनीले राइट सेयर भर्नको लागि 2081 साल मङ्सिर 11 गतेदेखि पुस 1 गतेसम्म भर्न मिल्ने गरी चाहिँ प्रति किता 100 का दरले राइट सेयर निष्कासन गर्न लागिरहेको छ। 1:0.62 को रेसियोमा राइट सेयर जारी गर्न लागेको यस कम्पनीको राइट सेयर तपाईँसँग 100 किता सेयर छ भने थप 62 किता चाहिँ राइट सेयर भर्न सक्नुहुनेछ। प्रति किता 100 का दरले भर्न मिल्ने गरी यो कम्पनीले 96,31,220.22 किता चाहिँ राइट सेयर अर्थात् हकप्रत सेयर चाहिँ निष्कासन गर्न लागिरहेको हो। मूल्य समायोजनपछि नेप्सेमा यो कम्पनीले चाहिँ करिब 800 को रेसियोमा चाहिँ अन्तिम कारोबार गर्दै आइरहेको छ र यस कम्पनीको राइट सेयर इस्यु म्यानेजरको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। अब तपाईँले यो कम्पनीको राइट सेयर भर्नको लागि चाहिँ यो कम्पनीको सेयर चाहिँ कार्तिकको 27 गतेसम्म होल्ड गरेर राख्नु भएको छ भने तपाईँसँग भएको जति किता सेयर छ, यदि तपाईँसँग 10 किता छ भने तपाईँले 6 किता जति चाहिँ राइट सेयर भर्न पाउनुहुनेछ। सेकेन्डरी मार्केटमा चाहिँ प्रति किता 800-900 को रेसियोमा कारोबार गर्दै आइरहेको यो कम्पनीको सेयर चाहिँ तपाईँसँग सेयर छ भने प्रति किता 100कै रेटमा चाहिँ थप राइट सेयर भर्न सक्नुहुनेछ। र अब कुरा गरौँ नेपालको नयाँ धितोपत्र बोर्डको अध्यक्षज्यूको बारेमा। आज सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले चाहिँ नेपाल धितोपत्र बोर्डको नयाँ अध्यक्षको रूपमा चाहिँ सन्तोष नारायण श्रेष्ठलाई नियुक्ति गरेको छ र आइतबार बोर्डको अध्यक्ष सिफारिस गर्न गठित सिफारिस समितिले चाहिँ बोर्डको अध्यक्ष नियुक्तिका लागि मन्त्री परिषदमा 3 जनाको नाम चाहिँ सिफारिस गरेको थियो र सिफारिस समितिले चाहिँ अध्यक्षको नियुक्तिका लागि डाक्टर नवराज अधिकारीलाई, यसैगरी मुक्तिनाथ श्रेष्ठलाई र सन्तोष नारायण श्रेष्ठको नाम चाहिँ सिफारिस गरेको थियो। तीमध्येबाट मन्त्री परिषदको बैठकले चाहिँ सन्तोष नारायण श्रेष्ठलाई बोर्डको अध्यक्ष नियुक्ति गरेको हो। गत फागुनमा बोर्डका अध्यक्षका लागि दरखास्त आह्वान गर्दा 19 जनाले आवेदन दिएका थिए, जसमध्ये 5 जनालाई चाहिँ अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुतिका लागि छनौट गरिएको थियो। सिफारिस समितिले उत्कृष्ट कार्ययोजना तथा अन्तर्वार्ताका आधारमा चाहिँ सन्तोष नारायण श्रेष्ठ, मुक्तिनाथ श्रेष्ठ र डाक्टर नवराज अधिकारीलाई चाहिँ सिफारिस गरेको थियो। र धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति भएका सन्तोष नारायण श्रेष्ठ चाहिँ व्यावसायिक पृष्ठभूमिका हुन्। उनीसँग नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति तथा विभिन्न वित्तीय संस्थामा काम गरेको अनुभव छ। उनले काठमाडौँ विश्वविद्यालयबाट एमबिए गरेका छन् र तत्कालीन अध्यक्ष रमेश कुमार हमालको कार्यकाल गत पुस 20 मा समाप्त भएसँगै धितोपत्र बोर्डको अध्यक्ष पद चाहिँ रिक्त रहेको थियो। यति भनिसकेपछि तपाईँले नेपाल धितोपत्र बोर्डको अध्यक्षको अनुभवको आधारमा पनि थाहा पाइसक्नुभयो होला अब नेपालको सेयर बजार चाहिँ कतातिर जान्छ र अब हामीले कुन कुन कम्पनीको आइपिओ चाहिँ कहिले कहिले भर्ने भनेर जान्नका लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। म नियमित रूपमा यो युट्युब च्यानलमा आइपिओ सम्बन्धी, राइट सेयर सम्बन्धी, विभिन्न कम्पनीको एफपिओ सम्बन्धी पनि जानकारी दिनेछु। यसैगरी नेपाल स्टक एक्सचेन्ज सम्बन्धी तपाईँलाई अन्य कुनै जिज्ञासा भएमा कमेन्ट सेक्सनमा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा चाहिँ आगामी भिडियोमा सम्बोधन गर्नेछु। आशा गर्नेछु यो भिडियो हेरिसकेर तपाईँले चाहिँ नेपाल धितोपत्र बोर्डका अध्यक्ष को हुनुहुन्छ, यसैगरी चाहिँ भोलिपल्ट खुलाउन लागेको राइट सेयर कुन कम्पनीको रहेको छ र हामीले कति किता त्यो कम्पनीको राइट सेयर भर्नको लागि आवेदन दिन सकिन्छ जस्ता विषयवस्तुहरूमा जानकारी हासिल गर्नुहोला। आजको यो भिडियोमा यति नै। धन्यवाद।